सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, साथसाथै विशेष हाम्रो पहाडी क्षेत्रका हाम्रा सम्पूर्ण महानुभावहरूलाई आज हामी दार्जीलिङ Grill and Aluminium Contractor Association Central कमिटीको पक्षबाट आज यो प्रेस मिटमा केही जानकारी दिन लागिरहेका छौँ। र विशेष यो विषयवस्तुमा जान अगाडि हामीहरूले दार्जीलिङमा वार्ड नम्बर 1 देखि 32 वडा, 32 सम्म जति पनि ग्रिल कारखानाहरू छन्, साथसाथै एल्मुनियम कारखानाहरू छन्, अनि ती सम्पूर्ण कारखानाहरूलाई समावेश गराएर हामीले एउटा युनियन खडा गरेका छौँ। र त्यो युनियन जुन हामीले खोलेका छौँ, त्यो युनियन हाम्रो रेजिस्ट्रेसन पनि भइसकेको हामी जानकारी गराउँदछौँ। र हामीलाई यो युनियन खोल्न किन आवश्यक पर्यो भन्दाखेरि अहिले हामीले प्राय प्राय सबैको मुखारबिन्दबाट हामी सुन्ने गर्दैछौँ कि हामीले हिजो अस्तिमा पनि कतिवटा गीतहरू पनि बनिएको थियो। र त्यो के हो भनेदेखि जति पनि हाम्रो लोकल मानिसहरूबाट बाहिरकाहरूले हाम्रो रोजीरोटी खोसेर हाम्रो पेटमा लात हान्ने काम गर्दैछ र हामी मूकदर्शक भएर हामीले हेरिरहेका छौँ। तर जति पनि दार्जीलिङमा अहिले बेकारी समस्या बढेर गएको छ, अनइम्प्लोइड बढेर गएको छ र त्यसलाई कुनै प्रकारले निर्मूल गर्ने अथवा त्यसको समाधान गर्ने हामीले कुनै पक्ष देखेको छैनौँ। र आफ्नो कोसिसमा, आफ्नो बलबुतामा, आफ्नै इन्भेस्ट गरेर जुन प्रकारले एउटा कारखानाहरू, ग्रिल कारखाना, एल्मुनियम कारखानाहरू जति चलाइरहेका छन् र जति पनि कन्ट्र्याक्टहरू लिएर काम गरिरहेका छन्, उनीहरूलाई यो अहिले घडी एकदमै मर्का परिरहेछ। किनभनेदेखिलाई जति पनि बाहिरबाट आएर उनीहरूले हातमा एउटा मेसिन बोक्छन् र एक दुईजना कारिगरहरू लिएर उनीहरूले काम गरिरहेको छन्। र यस कुरोमा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हामीहरू जतिजना पनि छौँ, कारखानाका मालिकहरू भनौँ अथवा कारिगर भनौँ, हाम्रोमा ट्रेड लाइसेन्स छ र ट्रेड लाइसेन्स भएर हामीले सरकारलाई ट्याक्स तिरिरहेका छौँ। सोही पनि उनीहरू बाहिरबाट आउनेहरूले हाम्रो दार्जीलिङको विकासको निम्ति अथवा भनौँ इम्प्लोइमेन्टको निम्ति उनीहरूको केही योगदान छैन। त्यसले गर्दाखेरि अब हामीले यो सबै कुरोलाई रोकथाम गर्न हेतु र हाम्रो लोकल मानिसहरूलाई इम्प्लोइमेन्ट दिन हेतु हामीहरूले यो एउटा युनियन मार्फत, यो सङ्गठन मार्फत, यो एसोसिएसन मार्फत चाहिँ हामीले अब उपरान्त हामीले काम गर्द जानेछौँ। र विशेष यहाँलाई अर्को पनि जानकारी के दिन चाहन्छु भने, जति पनि यहाँनिर कारखानाहरू उपरान्त खोलिन्छन्, ती कारखानाहरूमा का जतिले पनि मालिकहरू, पक्षहरू जति पनि छन्, हामीहरू उनीहरूलाई के निवेदन गर्न चाहन्छौँ भने उनीहरूको लोकल आधार कार्ड भएको हुनुपर्छ, लोकल भोट कार्ड भएको हुनुपर्छ र ट्रेड लाइसेन्स पनि भएको हुनुपर्छ। तब मात्रै हामी यो संस्थाले उनीहरूलाई एउटा मान्यता दिन्छौँ। र हाम्रो उद्देश्य हामी स्वयं मात्रै हाम्रो स्वार्थपनाको निम्ति मात्रै हामीले यो युनियन खोलेको होइनौँ। त्यो के हो भनेदेखि चाहिँ हामीले अब यस एसोसिएसन मार्फत हाम्रा जति पनि बेकारी भाइहरू छ, जति पनि यो क्षेत्रमा आउन इच्छुक भाइहरू छ, उनीहरूलाई हामीले एउटा तालिम दिएर उनीहरूलाई निपुण बनाएर, योग्य बनाएर आफ्नो खुट्टामा उभिएर गरिखाने हामी बनाउने पनि हाम्रो यो एउटा लक्ष्य छ। र यसमा जति पनि लोकल भाइहरू जसले यस क्षेत्रमा आएर काम गर्न इच्छुक हुनुहुन्छ, उहाँहरूलाई हामीले उहाँहरूलाई एउटा इम्प्लोइमेन्टको बाटो पनि खोलिदिनेछौँ। र साथसाथै जति पनि हाम्रो पहाडमा जति पनि ग्राहकवर्गहरू हुनुहुन्छ, जति पनि मानिसहरू हुनुहुन्छ, सबैजनाले एउटा कुरो महसुस गरिराख्नु भएको छ। अघिकै म कुरा दोहोऱ्याउँदैछु कि यहाँ बेकारी समस्या बढेर गएको छ, बाहिरकोहरूले सबै रोजीरोटी खोसिदिएको छ, बाहिरकैहरूलाई मात्रै यहाँनिर सम्पूर्ण कामहरू भइरहेछ भनेर भन्नु त हुन्छ, तर यसको निम्ति तपाईँहरूको हामीलाई सहयोग चाहिन्छ। र जति पनि ग्राहकहरू हुनुहुन्छ, तपाईँहरूको जति पनि ग्रिलको काम भयो, ट्रसको काम भयो, जति पनि स्ट्रक्चरको कामहरू भयो, अनि कुनै पनि कन्ट्र्याक्ट विषयमा तपाईँहरूलाई हामी यो पनि जानकारी दिन चाहन्छौँ कि तपाईँहरूलाई हामी सुपथ मूल्यमा तपाईँहरूलाई होम डेलिभरी र एकदमै रिजनेबलमा हामी तपाईँहरूलाई हाम्रो सेवा पुर्याउनेछौँ। र साथसाथै यो हाम्रो जुन युनियन अहिले छ, यो युनियन अब हाम्रो रेजिस्टर युनियन हो भएको कारणले गर्दा हामीले केही दिन अगाडि दार्जीलिङ नगरपालिका चेयरम्यानसँग पनि हामीले यस बारेमा बातचित, सौहार्दपूर्ण वातावरणमा बातचित गरेर उहाँहरूको पनि हामीले एउटा पोजिटिभ रेस्पोन्स पाएका छौँ। साथसाथै कन्ज्युमर फोरम जुन छ, कन्ज्युमर फोरमहरूसँग पनि हाम्रो बातचित अस्ति वार्तालाप भइसकेको छ र उहाँहरूले पनि यो कुरोलाई एकदमै सहयोग गर्ने बाचा गर्नुभएको छ। र हामी अब केही दिन पश्चात लोकल गभर्मेन्ट जिटिए का हामी उहाँहरूसँग पनि एउटा यो वार्ता बस्नेछौँ। साथसाथै दार्जीलिङ डिएम, साथसाथै दार्जीलिङ एसपीसँग पनि यो बारेमा हामीले उहाँहरूलाई अवगत गराउने एउटा हाम्रो निर्णय यो कमिटीले गरेको छ। र यस कमिटीमा म हाम्रो जति पनि आज यहाँ उपस्थित हुनुभएको छ र सर्वप्रथम म परिचय पनि गर्न लागिरहेको छु। र हाम्रा यस association Darjeeling Grill and Aluminium Contractor Association Central Committee आज हामी बोलिरहेका छौँ र विशेष गरी सेन्ट्रल कमिटीको आज कोर कमिटीमा मात्रै हामी आएको छौँ। र सेन्ट्रल कमिटी हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ श्री विधान थापाज्यू, हाम्रो यहाँ छेउमा बायाँपट्टि हुनुहुन्छ। र उसरी नै हाम्रा क्यासियर भाइ विकास शर्मन मेरो दायाँपट्टि हुनुहुन्छ। उसरी नै हाम्रा भाइस प्रेसिडेन्ट अनिल थापाज्यू पनि हुनुहुन्छ। उसरी नै म अशोक क्षेत्री, जेनरल सेक्रेटरी, मूल सचिव, यहाँहरूलाई आज यो सबै जति पनि हाम्रा पहाडवासीहरू छन्, यहाँहरूलाई आजबाट हामीले प्रेस मार्फत यो एउटा संस्था, यो एउटा एसोसिएसन खोलिएको यहाँहरूलाई विशेष गरी जानकारी दिन हामी उपस्थित भएका हौँ। र आज उपरान्त जसले पनि यी सम्पूर्ण क्षेत्रमा कुनै पनि व्यक्ति काम लिएर आउँछ भनेदेखिलाई हामीहरूले हाम्रो जति पनि एसोसिएसन सम्बन्धित जति पनि हामीसँग आबद्ध भएका छन्, जोडिएका छन्, उनीहरूलाई हामीले यसरी आइडेन्टिटी कार्ड इस्यु गरेका छौँ र तपाईँहरूलाई एउटा विनम्र आग्रह गर्दछौँ र जति पनि तपाईँहरूलाई काम माग्न आउँछ उनीहरूलाई तपाईँहरूले आइडेन्टिटी कार्डको बारेमा सोधीखोजी गरिदिने हामी निवेदन गर्दछौँ। र यो एउटा आयकर विभागको पनि हामीले एउटा यो जुन कार्ड छ यो पनि सोधीखोजी गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। किनकि हामीले धेरै जग्गाको मालिकहरूको गुनासोहरू सुन्यौँ। त्यो के हो भनेदेखिलाई धेरै जग्गा एडभान्स थापेर, एडभान्स लिएर अथवा पैसा लिएर काम अधकल्चो गरेर भागेकाहरू र कतिले काम बिगारेर छोडेकाहरू, अलपत्र पारेकाहरू हामीले गुनासोहरू सुनेका छौँ। र यहाँहरूलाई हामी सम्पूर्ण जति पनि हाम्रा पहाडवासीहरूले यस प्रकारको कामहरू गराउनुहुन्छ, कृपया तपाईँहरूको पनि हामीलाई सहयोग चाहिन्छ। र हामी के पनि भन्न चाहन्छौँ भने विशेष गरी हाम्रा जति पनि लोकल कारखानाहरू छन्, चाहे ग्रिलको होस्, चाहे एल्मुनियमको होस् र कन्ट्र्याक्टर सम्बन्धी कुनै पनि कामहरू गराउनुहुन्छ भनेदेखि तपाईँहरूले हामीलाई मौका दिनुहोस्। तपाईँहरूलाई हामी सुपथ मूल्यमा होम डेलिभरी अथवा घरमा एउटा जुन प्रकारले सेवा पुर्याउनु काम कार्य हुन्छ, त्यो सेवा पुर्याउने कार्य गर्छौँ। साथसाथै तपाईँहरूलाई यो पनि आश्वासन दिन चाहन्छौँ कि त्यो के हो भनेदेखि चाहिँ तपाईँहरूले फर्स्टमा जुन इन्भेस्ट गरेर काम गराउनु भएको हुन्छ, कुनै बखत पानी चोला छप्परमा, कुनै काम बिग्रेला, कुनै काम तपाईँहरूलाई अलिकति असुविधा होला, त्यसमा हामी फ्री अफ कस्ट आएर त्यो पुरानो जुन तपाईँहरूले पेमेन्ट गर्नुभएको हुन्छ, त्यही पेमेन्टमै हामीले नयाँ पेमेन्ट कुनै पनि नलिकन, नयाँ पैसा नलिकन तपाईँहरूलाई त्यही पुरानै पैसा हामीले जुन लिएका हुन्छौँ, त्यसकै आधारमा तपाईँहरूलाई हामी एकदमै फ्री अफ कस्ट तपाईँहरूको जति पनि मेन्टेनेन्स गर्नुपर्ने, रिपेयरिङ गर्नुपर्ने, चाहे छाना चुहेको होस्, चाहे कुनै पनि खिड्की होस्, एल्मुनियम होस्, ग्रिल होस्, यसमा हामीले फ्री अफ कस्ट तपाईँहरूलाई मेन्टेनेन्स कार्य पनि हामीले यसको सेवा पनि हामी तपाईँहरूलाई पुऱ्याएको हुन्छौँ। र समग्रमा भन्नुपर्दाखेरि हाम्रा जति पनि अहिले पहाडमा जुन चाहिँ बेकारी समस्याको विकराल अवस्था छ, कुनै पनि इम्प्लोइमेन्टको कुनै पनि अब हामीले यहाँनिर आशा हामीले गर्न सकिरहेका छैनौँ। र यो संस्था मार्फत हामी एउटा जति पनि बेकारी दाजुभाइहरू छ, उहाँहरूलाई हामीले यसमा तालिम दिएर, यसमा एउटा उनीहरूलाई रोजीरोटीको व्यवस्था गरेर उनीहरूको घर संसार चलाउने पनि हामीले एउटा दायित्व वहन गर्ने निर्णय लिएका छौँ। आजदेखि उपरान्त जति पनि जसले पनि कारखाना खोल्छन्, उनीहरूलाई यो एउटा नियमावली हामीले जुन तोकिदिएका छौँ, यो नियम फेरि पनि म दोहोऱ्याउँदैछु। र जसले पनि कारखाना खोल्छन्, यो local Aadhaar card, vote card, trade license अनिवार्य रूपमा भएको हुनुपर्छ। र साथसाथै एउटा यो पनि जानकारी दिन चाहन्छौँ कि यो संस्थासँग कोही पनि व्यक्ति आबद्ध हुन चाहनुहुन्छ भने अथवा जोडिनु चाहनुहुन्छ भने, यो संस्थाको मेम्बर हुनु चाहनुहुन्छ भने हामी तपाईँहरूलाई यो फोन नम्बर तपाईँहरूलाई हामी दिँदैछौँ। र जति पनि अहिले हामीले विशेष यो 32वटा वार्डका जति पनि हामीले सदस्यहरू लिएर हामीले सङ्गठन यो खोलेका छौँ। र जति पनि यो बाहेक जति पञ्चायत क्षेत्र होस्, चाहे हाम्रो सोनादा क्षेत्र होस्, ढुङ क्षेत्र होस्, खरसाङ होस्, कालिम्पोङ होस्, गोरुबथान होस्, मिरिक होस्, कुनै पनि क्षेत्रका यस क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यसमा आबद्ध हुन चाहनुहुन्छ भने, हामीसँग जोडिनु चाहनुहुन्छ भने म यहाँहरूलाई नम्बर पढेर सुनाउँदैछु। यो नम्बर कृपया तपाईँहरूले टिपेर राखिदिने। र हाम्रा प्रेसिडेन्टको नम्बर म प्रथम दिन चाहन्छु, 8967305327। फेरि पनि दोहोऱ्याउँदैछु, 8967305327, विधान थापा हाम्रा प्रेसिडेन्टज्यू। र उसरी नै म अशोक छेत्री, जेनरल सेक्रेटरी, मेरो नम्बर छ 8637088953, 8637088953। उसरी नै हाम्रा कोषाध्यक्षको नम्बर 9647916746, विकास शर्मन उहाँ हुनुहुन्छ। र अन्तमा म यही कुरो दोहोऱ्याउन चाहन्छु कि तपाईँहरूले हाम्रो लोकल जति पनि कल कारखानाहरू छन्, हाम्रा ग्रिल अनि एल्मुनियम र योसँग सम्बन्धित जति पनि कन्ट्र्याक्टर हाम्रा साथीभाइहरू छन्, उहाँहरूलाई तपाईँहरूले एकपल्ट एक मौका दिने र यो लोकल मानिसहरूको जुन चाहिँ बेकारी समस्याको समाधानमा तपाईँहरूको पनि एउटा योगदान तपाईँहरूले हामीलाई सघाउ पुर्याउनुहुन्छ भने हामी तपाईँहरूबाट ठुलो आशा गर्दै र सम्पूर्ण यो एसोसिएसनको पक्षबाट यहाँहरू सम्पूर्णलाई च्यानल हेरेर बस्नुभएकोलाई आगामी बडा दसैँ क्रिसमसको पनि अभिवादन र शुभकामना टकराउँदै र नयाँ साल सम्पूर्ण पहाडवासीको निम्ति सुखमय, शान्तिमय र विकासमय बनेर जाओस् भन्दै मेरो यो आजको प्रेस मिटको यो वक्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।
भोकल फर लोकल, अब तपाईँ त्यही हो, तपाईँहरूको मेन थिम त त्यही हो है।
ज्यू ज्यू,
यहाँको लोकलहरूले गरेको काममा यहाँको लोकल मान्छेले के अरे हेल्प पनि गर्नुपर्छ, लोकल मान्छेबाट नै काम लिइदिनुपर्छ भने। तर जुन चाहिँ तपाईँले बिचमा कुरा गर्नुभयो कि बाहिरको मान्छेहरू आएर त्यो के अरे मेसिन बोकेर घर घर गएर, त उनीहरू के अरे हाम्रो मान्छेलाई त अलिक सस्तोमै चाहिन्छ नि त।
मैले सुपथ मूल्यको कुरा गरेँ नि त अघि।
हजुर
हामी घरमै सेवा पुऱ्याउँछौँ, साथसाथै एकपल्ट जुन काम गरिसकेपछि कुनै पनि मेन्टेनेन्स गर्नु पऱ्यो भनेदेखि त्यो हामीले फ्री अफ कस्ट गरिदिन्छौँ।
हजुर। हजुर, त्यो त के अरे सबैले नै, हजुर, सबैले नै भनिरहेको छ र उनीहरूले अझै सस्तोमा गरिरहेको छ नि त।
ज्यू ज्यू
त्यसले गर्दा तपाईँहरूलाई च्यालेन्ज चाहिँ त्यो भइरहेको छ नि त होइन।
हजुर
तपाईँहरूको यो जुन चाहिँ कुरा गराइछ, उनीहरूले सस्तोमा गरेको कारण नै तपाईँहरूलाई त्यो च्यालेन्ज आएको हो नि त।
ज्यू हजुर हजुर
त्यसलाई कसरी चाहिँ रोक्नुहुन्छ? यति डरलाग्दो प्रकारले बढेर गइरहेको छ, किनभने धेरैबाट सुनिन्छ नि त लोकल हाम्रो मान्छेले राम्रो कामै गरिदिँदैन, त्यसले गर्दा बाहिरको मान्छेले जे पनि काम गर्छ उनीहरूले एकदम पोलाइटली गर्छ, उनीहरूलाई जे भन्दा पनि हुन्छ, उनीहरूलाई गाली गर्दा पनि, तर हाम्रो लोकल मान्छेलाई गाली पनि गर्नु सकिँदैन, उल्टा न्यु खोज्छ।
हजुर हजुर
त्यो एउटा त्यो एलिगेसन छ नि, के अरे लोकल मान्छेबाट काम लगाउनु, यो विषयलाई कस्तो प्रकारले हेरिराख्नु भएको छ तपाईँहरूले?
अवश्य अवश्य अवश्य। अब यो विषयमा चाहिँ के भन्न चाहन्छु भने हामीले पनि हाम्रो मानसिकतामा चाहिँ परिवर्तन गर्नुपर्छ। यो जुन प्रकारले अब हामीले एकपट्टि चाहिँ हामी व्यवसाय गरिरहेको हुन्छौँ, तर त्यो व्यवसायमा हाम्रो जुन पोलाइटनेस हुनुपर्छ है, नम्रता हुनुपर्छ, त्यो हामीमा कमी छ, त्यो हामी स्वीकार्छौँ। हामीले हाम्रो मानसिकतामा परिवर्तन ल्याउनुपर्छ, हाम्रो व्यवहारमा, हाम्रो बोलीमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने हाम्रो अब पहिला कस्तो थियो भने एक किसिमले हो भने छाडा थियो, आफू आफू खुसी गर्ने। अब एउटा आबद्ध एउटा जोडियो नि त, हामीमा एउटा संस्था छ। अब संस्थाले लगाम लाउने चाहिँ अब काम हामी नै गर्दै जान्छौँ। यो विषय तपाईँले जुन राम्रो उठान गर्नुभयो, यसमा चाहिँ अब हामीले पनि यसमा चाहिँ परिवर्तन ल्याउनु एकदमै जरुरी छ। हामीले एउटा रुडली, अलिकति रिस बेसी, अलिक कडा मिजाजले हामीले होइन अलिकति ग्राहकहरूसँग व्यवहार गर्छौँ।
हजुर,
त्यसले पनि हाम्रो चाहे यो मात्रै होइन, अब अरू क्षेत्र जस्तो यो जस्तो सिमेन्ट सम्बन्धी होइन, सिमेन्टको काम गर्ने मिस्त्रीहरू जति पनि छ कन्स्ट्रक्सनको, उनीहरूको पनि अब कस्तो भने अलिकति जस्तो अब 4 बजिसके, 4 बज्दा नबज्दै हतियारहरू धुन थाल्ने, अब घरतिर जाने तर्ख गर्न थाल्ने होइन त।
अरू क्षेत्रमा पनि। हजुर हजुर। तर उनीहरू बाहिरबाट आएकोहरू, उनीहरू 5 बजी अन्धकार भइसक्यो र पनि काम गरिरहेको हुन्छ उनीहरू।
जबकि उनीहरू 5 बजीदेखि 6 बजीसम्म अँध्यारो हुन्जेल पनि उनीहरूले सेवा पुर्याइरहेको हुन्छ होइन। र अब हाम्रो यो दायित्व के हुन्छ यो संस्थाको भन्दाखेरि चाहिँ अब हामीले पनि राम्रो कुरो त उनीहरूको पनि सिक्नु पर्यो, लिनु पर्यो होइन। र यसलाई चाहिँ अब हामीले यो एसोसिएसनको मार्फतबाट एउटा जति पनि हाम्रो प्रत्येक सभा हुन्छ, प्रत्येक गोठे बैठक हुन्छ, मिटिङ हुन्छ, यसमा चाहिँ यो कुरो पनि हामी अब यो उहाँहरूलाई मानसिकता अब परिवर्तनबारे पनि हामीले चाहिँ जानकारी चाहिँ र उनीहरूको मन माइन्डमा चाहिँ हामीले हाल्नुपर्ने, यो एकदमै तपाईँले ठिक भन्नुभयो।
अर्को योसँगै तपाईँहरूले जुन चाहिँ ग्रील र एल्मुनियमको जुन चाहिँ कुरा गरिराख्नु छ, तपाईँहरू त त्यही एसोसिएसन, तर धेरैजना दार्जीलिङभित्रै पनि धेरैजना कन्ट्र्याक्टर यस्तो छ जसले चाहिँ लोकल ग्रील र एल्मुनियमको काम गर्ने भन्दा बेसी प्रायोरिटी चाहिँ तलकैहरूलाई दिइरहेको छ नि त। उनीहरूले तलकैहरूलाई ल्याएर काम गराइरहेको छ, त्यसको मतलब उनीहरूले सस्तो पाइरहेको छ।
हजुर हजुर
कन्ट्र्याक्टरहरूलाई त सस्तो त, उनीहरूलाई त सस्तो चाहिएको नि त। यसलाई कस्तो प्रकारले रोक्नुहुन्छ तपाईँहरूले?
हामीले पनि अहिले यो हिजो मात्रै हामी यो सभा यो प्रेस मिट गर्नु अगाडि सभा बस्यौँ। सभामा हामीले यसरी रेट चार्ट पनि एउटा हामीले अस्ति बनाएका थियौँ।
हजुर।
रेट चार्ट कस्तो भन्दाखेरि चाहिँ जस्तो सिलगढीमा सपोज मानिलिउँ 85 रुपिस छ होइन भनेदेखिलाई हाम्रो खालि त्यसमा ट्रान्सपोर्टेसन होइन, लोकल भाडा एड गरेर जस्तो अब हामीले यसमा 105 रुपियाँ
हजुर
बनाएको छौँ रेट। यो रेट हामीले रेट चार्ट बनाएको कारण पनि थियो, हामीले खालि रिजनेबल। अब उनीहरूले पनि त सामान ल्याउँदा त भाडा त पर्छ होइन, लोकल भाडा पनि पर्छ।
हजुर।
अहिले भनौँ नै भने त लोकल भाडा अझै बेसी पर्छ, किन भन्दाखेरि अब यो जति पनि बाहिर हाम्रो नेपालको जति पनि भरियाहरू छ उनीहरूले चाहिँ जति भन्यो त्यति दाम दिएन भने उठाउँदै उठाउँदैन, बोक्दैन, काम गर्दैन।
बेसी गर्छ।
र यो सबै दुईवटा गाडी भाडा र यो लोकल भाडा जोडेर जुन बनिन्छ रेट मिनिमम हामीले गर्नुपर्छ भनेर हिजो हामी यो जति पनि सबै कारखानाका मालिकहरू सबै यिनीहरू होइन, भाइहरू हाम्रो
यो विषयमा, हजुर, यो विषयमा तपाईँहरूले त अब डिस्कसन गर्नु हुँदैछ, सल्लाह गर्नु हुँदैछ है। तर अलरेडी कस्तो भइसकेको छ भने चाहिँ तलबाट बेसी मान्छे आएकोले गर्दा त्यो के अरे मिस्त्री भनौँ न, मिस्त्री के भन्छ त्यो कारिगरहरू बेसी आएकोले गर्दाखेरि उनीहरू बिचमा नै कम्पिटिसन पुरा चलिरहेको छ क्या त। एकजनाले 100 रुपियाँ लिन्छु भन्दैछ, अर्कोले आएर 90 रुपियाँमा गरिदिन्छु भन्छ, अर्को 80सम्म झर्छ क्या त। त्यहाँसम्म आइसकेको छ। भनेपछि 100 रुपियाँमा त्यो जत्तिकै राम्रो काम गर्ने होस् न, तर उसले 80 रुपियाँ के अरे 100 रुपियाँ दिनुको सट्टा 80 रुपियाँ नै खोजिरहेको हुन्छ नि त।
खोजिरहेको हुन्छ।
जति सक्दो उसले नराम्रै काम गरोस् अरे, तर 100 दिने ठाउँमा त 80 नै म दिनु चाहन्छु नि त। त्यो यसलाई यस्तो प्रकारलाई चाहिँ अब यस्तो खालको छ नि जुन चाहिँ कुराहरू, यसलाई कसरी चाहिँ कन्ट्रोल गर्नु सकिन्छ, के सोच्नु हुँदैछ तपाईँहरूले?
यो यस्तो हो कि जस्तो अब हामीले यो संस्था खोल्यौँ हो कि, अब यो रातारात यसलाई रोकथाम गर्नु सकिँदैन, तर कमसेकम हामीले यसलाई कदम चाल्दै गयौँ भने, एउटा स्टेप लिँदै गयौँ भने बिस्तारै बिस्तारै यसले जस्तो हाम्रो मानसिकतामा पनि परिवर्तन, जस्तो अब हामीले 4 बजीसम्म मात्रै काम गर्नु छ भने 5 बजी है घन्टा बढायौँ होइन।
हजुर हजुर।
रेट अब हामीले रेट चार्ट अब के गरेको छौँ भन्दाखेरि चाहिँ यो रेट चार्ट चाहिँ प्रत्येक प्रत्येक कारखानामा झुन्डाइदिने, जस्तो लाइसेन्स झुन्डाउँछौँ त्यसमा नक्सासँगै झुन्डाएर रेट चार्ट पनि हामीले राखिदिन्छौँ। र त्यो रेट चार्टले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै रेट जति पनि हाम्रो दार्जिलिङभरिको कल कारखानाहरू छ एउटै रेट। त्यो भयो भने के हुन्छ भने म के अरे त्यत्रो पर गएर अझै मैले लोकल भाडा बेसी तिर्नुपर्ने रहेछ, बरु यहीँ गराउँछु नि त मेरो गाउँकै नजिक भने त्यो पनि एउटा अब सुरुवात मात्रै हो यो।
हजुर
तर मानसिकता चेन्ज गर्नु र त्यो हाम्रो तलको रोकथाम गर्नु त समय चाहिँ लाग्छ।
हजुर हजुर। हुन तपाईँको बात काटेको जस्तो यस्तो खालको सुरुवात उहाँहरूले तपाईँहरूले झन्डै 4-5 वर्ष अगाडि हजुर लेबर युनियन त्यो साइडबाट गर्नुभएको थियो नि त।
उहाँहरूले चाहिँ लेबर युनियनको।
लगभग माने इन्टेन्सन एउटै हो।
एउटै सेम सेम सेम।
अहिले तपाईँहरूको जुन चाहिँ छ त्यही इन्टेन्सन लिएर उहाँहरूले त्यति बेला लगभग 5 वर्ष बेसी भयो होला सायद है, अझै 7-8 वर्ष जस्तो।
7-8 वर्ष जस्तो भयो।
तर उहाँहरू तपाईँहरू कतिको सक्सेस हुनुभयो?
नमस्कार है, सम्पूर्ण यो च्यानल हेरिरहनु भएको महानुभावलाई न्यानो अभिवादन। सर्वप्रथम तपाईँले अघि क्रस क्वेसन गर्नुभयो है, यो जस्तो अब कसैले 100मा गरिरहेको छ भने कसैले 80मा, कसैले 90मा। मेन कुरो चाहिँ त्यसको एउटा म निष्कर्षमा आउँछु है। मालिकहरूलाई चाहिँ थाहा हुँदैन क्या, एउटै पाइप पनि 3 क्वालिटीको पाउँछ होइन, एउटा 100 रुपियाँको पाउँछ, एउटा 80 रुपियाँको पाउँछ, एउटा 70 रुपियाँमा पनि पाउला। मालिकलाई चाहिँ थाहा हुँदैन कि यसले कुन चाहिँ क्वालिटीको त्यहाँ मेटेरियल्स लाउँदैछ भनेर, बुझ्नुभयो? जब मालिकसँग एउटा बार्गेनिङ भएको छ भने उसले 100 रुपियाँ पर्ने पाइप चाहिँ 70 रुपियाँ गर्ने पाइप चाहिँ 100 रुपियाँमा लाउँछ, 100 रुपियाँ गर्ने पाइप चाहिँ किनेर ल्याएर उसले 70 रुपियाँमा लाउनु सक्दैन उसले। त्यो क्वालिटी पनि डिफ्रेन्सेस छ नि त। अब आजको दिनमा मालिकहरूले मैले सस्तोमा पाएँ भनेर त खोज्दैछ नि, तर कुन चाहिँ क्वालिटीको मेटेरियल त्यहाँ लाउँदैछ भनेर मालिकलाई थाहा छैन नि त त्यहाँ, होइन? जस्तै तपाईँले अहिले भन्नुभयो लेबर जुन चाहिँ एसोसिएसनको, म काइन्डली अब यो चाहिँ कस्तो हो भने एउटा कुनै पनि संस्था खोलेपछि पोलिटिकलाइज हुन्छ। अब यहाँ हामी पोलिटिकलाइज गर्नु बसेको होइन, तर पोलिटिकलाइज जो हुन्छ नि त्यो गर्दाखेरि नि धेरै हाम्रो संस्थाहरू ब्याकफुट भएर जान्छ क्या। किनभने हामी चाहिँ कस्तो हो भने हामी कुनै स्वार्थ, आफ्नो स्वार्थ बोकेर चाहिँ हामी कुनै संस्थामा जोडेको हुँदैन। हामी चाहन्छौँ कि हाम्रै दाजुभाइहरू जति पनि यहाँ बेकारी समस्या झेलेर बस्नु परेको छ, मैले पहिला पनि उठाएको, जस्तो तपाईँले अघि क्रस क्वेसन गर्नुभयो, हाम्रो मान्छेलाई चाहिँ यो विषयमा कसरी लगाम लाउनुहुन्छ? अब हामीले आइडी इस्यु पनि छ हाम्रो है, हाम्रो अब आइडी इस्यु हाम्रो मान्छेहरू चाहिँ कस्तो छ भने कुनै पनि रिस्क उठाउनु चाहँदैन क्या हाम्रो मान्छेहरू। हामीलाई कल गर्नु सक्छ नि त्यो नम्बरमा, सपोज कोही मान्छे ड्रिङ्क गरेर आयो अरे, हामीलाई त्यो नम्बरमा कल गर्नु सक्छ नि, टेक टु एक्सन, हामी एक्सन लिन्छौँ नि त। को मान्छे त्यसरी रक्सी खाएर गएको छ काममा, सपोजली अनसडनली एक्सिडेन्ट भयो अरे सपोजली, अब तपाईँलाई थाहा छ विद्युतको, अब हामी अलरेडी एलसी डिपार्टसँग मर्ज छौँ हामी, किनभने लेबर डिपार्टमेन्टसँग हामी अलरेडी मर्ज छौँ। तर लेबर डिपार्टमेन्टले पनि कतिवटा अब गभर्मेन्टबाट पाउने सहुलियतहरू हामीदेखि वञ्चित गराएर लगेको छ क्या। आजको दिनमा कोही एक्सिडेन्ट भयो भने पैसा पाउनु पनि साह्रो पर्छ, नर्मल डेथ त पाउला, एक्सिडेन्ट भयो भने त पैसा पाउनु पनि साह्रो पर्छ। इन्क्वायरी भेरिफिकेसन यति डरलाग्दो हुन्छ तपाईँको, सरकारले दिँदैन भने दिन्छ, साह्रो छ नि। अब त्यो कुरो हाम्रो मान्छेले पनि बुझ्नुपर्छ क्या। कतिवटा कुरा हामीले जब राम्रो गर्दैछौँ भने त्यो कुरोलाई निहालेर हेर्नु पर्यो, यिनीहरूले गर्दैछ सठिक गर्दैछ या गलत गर्दैछ।
त्यो कुरो चाहिँ मान्छेले निहालेर हेर्नु पऱ्यो नि। सायद अब म एउटा कुरा भनिदिन्छु है, सपोज मैले त्यो कुरोमा अब लेबर डिपार्टमेन्ट जुन चाहिँ छ, एज अ म दार्जीलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट होइन, अलरेडी त्यो कुरामा सपोज हामी त्यो कुरामा नि मर्ज भएर गएको भए आजको दिनमा त्यो संस्थाहरू पनि भाताभुङ्गै हुन्थ्यो। हामी पैसामा कुनै लोभमा कुनै कन्ट्र्याक्टमा हामी फसेको पनि छैनौँ, हामीले कुनै पार्टीबाट कुनै उसकोबाट नेताबाट चारआना पैसा खाएको पनि छैनौँ र हामी सठिक काम गर्नेलाई चाहिँ धेरै मुस्किलै हुन्छ, बहुत मुस्किलै हुन्छ। हामी किनभने वे हाम्रो सिधा छ नि त, हाम्रो स्टेट छ, जबसम्म हामीसँग कुनै कम्प्रोमाइज गर्दैन, हाम्रो जुन चाहिँ सिद्धान्त छ, हाम्रो जुन चाहिँ काम गर्ने मकसद छ, त्योलाई हामी फलोअप गरेर हिँडेको छौँ नि त। हामी त्यो कोहीलाई कसैलाई कम्प्रोमाइज गर्दैनौँ क्या। त्यहाँ अब ब्याकबाट कस्तो कस्तो इलिगेसनहरू आउँछ त्यो त अब तपाईँलाई थाहा भएको कुरै हो। हामी अब यो खोलेको छौँ कन्ट्र्याक्टर एसोसिएसन, जस्तो चार्ट रेट छ है, अब हामीले अहिले नर्मल बनाएको छौँ, तर हामी कन्ज्युमरसँग अलरेडी नै बसिसकेको छौँ। र एउटा कुरा चाहिँ कस्तो हो भने आजको दिनमा यो जुन चाहिँ दार्जीलिङ ग्रिल एन्ड एल्मुनियम एसोसिएसन जुन चाहिँ कन्ट्र्याक्टर एसोसिएसन खोलेको छ, हामीले धेरै सोचेको छौँ हामीले है, जस्तो बाहिरबाट आउने मान्छेलाई हामीले काम नगर भन्न सकिँदैन। अलरेडी हामी म्युनिसिपालिटीसँग बसेको छौँ, अब म्युनिसिपालिटी कन्ट्र्याक्टर एसोसिएसनसँग पनि बस्छौँ है। र जति पनि बाहिरबाट आउनु इच्छुक मानिस भएर काम गर्नु सक्छ, तर मान्छेलाई चाहिँ म एउटा निवेदन गर्छु, उहाँहरूले कस्तो खालको मेटेरियल लाएर चाहिँ आजको दिनमा सस्तो काम गर्दैछ त्यो चाहिँ तपाईँहरूले चेक गरिदिनुहोस्। सपोज हाम्रो सम्बन्धित हाम्रो यो रेजिस्ट्रेसन भएको विभागबाट हाम्रो संस्थाबाट कुनै पनि काम हुन्छ भने त्यो बिग्रेको दायित्व हामी लिन्छौँ, चाहे जसको पनि। तपाईँलाई काम कस्तो क्वालिटीमा चाहियो, ABCD quality अनुसारको हामी त्यसमा रेट हुन्छ। तपाईँलाई एक नम्बर काम चाहिएर तपाईँले दुई नम्बरको पैसा दिन्छु भन्दा हुँदैन, सिधा सिधी कुरा हो। तपाईँलाई जस्तो काम चाहिन्छ त्यस्तै प्रकारको रेट हुन्छ होइन। तर बाहिरबाट आएको जति पनि अहिले सजिलो छ क्या। अब हामीलाई पनि कुनै पनि आजको दिनमा मै सिलगढी जलपाइगुडी कलकत्ता काम गर्नु गयो भने एफिलियन्स माग्छ नि त मलाई, कि थानाबाट तेरो रेकर्ड they भन्छ मलाई काम गर्नु त्यसो सजिलो दिँदैन। मैले सिलगढीमा कत्रो कत्रो ठुल्ठुलो कन्ट्र्याक्ट पाएँ, गर्नै सकिनँ, किनभने उनीहरूको अलरेडी एसोसिएसन छ, उनीहरूले हामीलाई त्यहाँ खुट्टा टेक्नु पनि दिँदैन। तर आजको दिनमा के छ भने बाहिरको मान्छे आएर ढुक्कै दार्जीलिङमा त गरिखाने भाँडा बनाएको छ नि त, सजिलो भएको छ। दुईवटा मिसिन बोकेर आयो गयो, काम मिल्यो, मैले गराएको छु, मेरो कतिवटा काम हुन्छ होइन, काम गऱ्यो पैसा थाप्यो, भोलिको दिनमा 10 दिन बादमा के कम्प्लेन भयो भने आउँदैन उनीहरू बनाउनु। तर हामी चाहिँ स्वयं यहीँ बस्छौँ नि त, हामीलाई कम्प्लेन गर्नुहोस्, हामी then पठाउँछौँ मान्छे त्यहाँ रिपेयर गर्नुलाई। र बाहिरबाट आउने मान्छेको लागि चाहिँ हामीले एउटा एसोसिएसनले एउटा हामीले रेट तोकेको छौँ, त्यो आइडी मार्फतको रेट हुन्छ, त्यो आइडी पनि हामी 6 महिनाको लागि मात्रै भ्यालिड गरेर दिन्छौँ उनीहरूलाई होइन। उनीहरूकोबाट जुन चाहिँ हामीले रेट लिन्छौँ नि, जुन चाहिँ त्यो रेट चाहिँ हामीले नगरपालिकामा एउटा डोनेसन गर्ने भएको छौँ क्या।
ओके।
दार्जीलिङको समस्या हामीले पनि देखिरहेको छौँ नि, ट्राफिक समस्या त्यस्तै छ होइन, मान्छेलाई हिँड्नु असुविस्ता भइरहेको छ, नाली झोडाको असुविस्ता, त्यो फन्ड चाहिँ हामी दार्जीलिङ नगरपालिकालाई डिभाइड गरिदिन्छौँ। हामी चाहन्छौँ कि कुनै संस्थाबाट डोनेसन भएर दार्जीलिङमा प्लान्टेसन हेर्नु, गान्तोक हेर्नुहोस् त प्लान्टेसन कस्तो छ, हामी पनि चाहन्छौँ नि दार्जीलिङमा प्लान्टेसन दामी होस्, green and clean Darjeeling त्यस्तो होस् न, त्यो कुरोतिर दार्जीलिङ नगरपालिकाले पनि त्यो पैसाहरू चाहिँ इन्भेस्टमेन्ट गरिदियोस् क्या, प्लान्टेसनहरू गरिदियो भने एकदमै राम्रो।
Green and clean Darjeeling. लगभग हाम्रो 60-70वटा छ।
60-70वटा छ अहिले छ अहिले सबै त तपाईँको अहिले हामी सेन्ट्रल कमिटी मात्रै आएको छौँ है, मेम्बर्सहरू अहिले डल्लै हाम्रोमा छ, अब रेजिस्टर
70वटा जस्तो छ है। हजुर हजुर।
कोर कमिटी आज
कोर कमिटी आज मात्रै हो, हाम्रो मेम्बर्स अलरेडी जोडिसकेको छ।
अच्छा।
र एउटा कुरा चाहिँ के चाहिँ भन्नु चाहन्छु भन्दाखेरि अब यो चाहिँ कस्तो भने अब मैले हिजो मिटिङमा पनि राखेँ, सबैको दोकान छ, हार्डवेयर एसोसिएसन छ, सबसेभन्दा गाँडो फेरि हाम्रो है खिड्की बनाउँछ यत्रो ठुलो ऐना हुन्छ, तपाईँलाई देख्नुभएको छ, दैलो हुन्छ होइन, ट्रस्ट हुन्छ, त्यत्रो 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 सामानहरू बाटोमा ओहोरदोहोर गर्नुपर्छ हामीले, रडहरू भयो होइन, सिमेन्ट मामुली कुरा हो, तर रड, ऐना, एल्मुनियम, खिड्की बहुतै। अब हामीले चाहिँ कस्तो भने हाम्रो जातिको निम्ति हामी यहाँ लोकलिटी जो बस्दैछ उसको लागि पनि सोच्नुपर्छ। हामीले एउटा नियम बनाउँदैछौँ, एउटा बिहान 9 बजीभित्रमा चाहिँ जति पनि ग्रिल, एल्मुनियम, यो रड, जति पनि यो ट्रस्ट बोकिसकेको हुनुपर्छ। स्टुडेन्टलाई प्रब्लम हुँदैछ नि त, वृद्ध आमा छ, वृद्ध बाउ छ, बाइचान्स त्यो ऐना अनसडनली कोही बेला फुटेर डङ्गै कसैलाई लाग्यो भने त्यसको एक्सिडेन्ट बेनिफिट कसले दिने? हार्डवेयरले दिने?
रड लाग्यो, रड लाग्यो।
हार्डवेयरले त दिँदैन। अब जस्तो यो चार्ट फिक्सिङ जुन चाहिँ रेट छ, अब भोलिको दिनमा कन्ज्युमरसँग, हामी कन्ज्युमरसँग बसिसकेको छौँ, यो चार्ट फिक्स रेट हाम्रो कन्ज्युमरसँग भइसकेपछि हार्डवेयरले पनि मान्नै पर्छ त्यही रेटमा नै, किनभने बाहिरबाट आएको लोकल मान्छेले चाहिँ त्यो 50,000को कामको लागि चाहिँ सिलगढीबाट मेटेरियल चाहिँ गाडीमा हालेर ल्याउनु सक्दैन, उनीहरूले यहीँ किन्नुपर्छ, यहाँकै हार्डवेयर एसोसिएसनबाट नै किन्नुपर्छ होइन। कतिवटा कुरा हामीले दिएको छौँ र 9 बजीभित्रमा चाहिँ त्यो जति पनि हाम्रै सामान हुन्छ, म सिधै भनिदिन्छु, खिड्की हुन्छ यत्रो, ऐना हुन्छ यत्रो, दैलो हुन्छ यत्रो, कुलीले बोकेर लान्छ, हाम्रै जनतालाई डिस्टर्ब भएर चाहिँ स्टुडेन्ट हिँडिरहेको छ, गाडीको समस्या त्यस्तै प्रब्लम छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा फिक्स गरेको छौँ, 9 बजीभित्रमा चाहिँ जति पनि यो बोक्ने सामानहरू छ बोकिसकेको हुनुपर्छ। उपरान्त बोक्नु चाहनुहुन्छ भने तपाईँले 4:30 5 बजीदेखि उता तपाईँले बोक्नु सक्नुहुन्छ।
र हामीले यस्तो प्रकारले कतिवटा सिस्टम बनाएको छौँ दार्जीलिङको जनतालाई पनि हेरेर, दार्जीलिङको माया गरेर।
दार्जीलिङलाई माया गरेर।
किनभने हेर्नुहोस्, हामी यिनै कमाउनुपर्छ, हामी नानीहरू यिनै पढाउनुपर्छ, हामीले सबै इन्भेस्टमेन्ट पनि यहीँ गर्नुपर्छ। हामीलाई कहीँ लगेर कुनै केही इन्डस्ट्रियल बनाउनु छैन, कुनै धन सम्पत्ति जोगाड गर्नु छैन, हामी यिनै कमाउने हो, यिनै इन्भेस्ट गर्ने हो। तर बाहिरबाट आएको मान्छे चाहिँ यहाँ कमाएर चाहिँ दिनमा चाहिँ एउटा पार्लेजी बिस्कुट खाएर चाहिँ पैसा कमाएर चाहिँ उता लाने हो नि त, होइन? हाम्रो बिजनेस ग्रोथ पनि त्यसले गर्दाखेरि नै सर्टेज हुँदैछ पुरा क्या। अब जति पनि मसँग लेबर, जति पनि लेबर श्रमिकहरू छ, अब इस्लामपुरीले भयङ्कर काम गर्छ, भयङ्कर काम गर्छ। अहिले 50जना इस्लामपुर आएको, म जतिको टाइल्सको काम गर्ने मान्छे कोही पनि छैन होला कम्पिटिसनमा गऱ्यो भने। सायद म इस्लामपुरीले 50वटा ठोक्ला, तर म 30वटा ठोक्छु, तर जेन्युन काम गर्छु। राजबाडी सिंहमारी प्रायः जस्तो सोध्नुहोस्, सिंहमारीमा कस्तो कस्तो मान्छे घर बनाएको छु, डालीमा त्यत्रो त्यत्रो ठुलो पुलिस अफसरहरूको घर बनाएको छु स्वयं मैले नै, होइन? तपाईँले सोद्धा खोज्दा पनि हुन्छ। इस्लामपुरीहरू डराउँछ मसँग काम गर्नु भनेपछि, होइन? तर इस्लामपुरीले चाहिँ कसले पनि चाहिँ तपाईँको अहिले रोजमा काम गर्ने चाहिँ भेट्नु हुँदैन कि मलाई गोरु मलाईमा दे भन्छ कि लमसममा दे भन्छ, होइन?
तपाईँ चाहिँ रोजमै पनि गर्नुहुन्छ?
म रोजमै पनि गरिदिन्छु। हाम्रो मान्छे किनभने एउटा कस्तो हो भने मैले पहिला पनि भनेको कि एउटा 60 इयर्स या 65 इयर्स चाहिँ एउटा काम गरेर मान्छेले त्यो पैसा सञ्चित गरेर चाहिँ उसको एउटा मोटिभ हुन्छ कि म एउटा बस्ने स्थान चाहिँ म राम्रो बनाउँछु भनेर उसले सोचेकै उसको भिजनै त्यही हुन्छ नि त। र उसले त्यो पैसा इन्भेस्टमेन्ट गरिरहेको हुन्छ, उसको पैसा चाहिँ इन्भेस्टमेन्ट सठिक होस्, मेरो भनाइ त्यति नै हो। हो कि होइन भन्नु है?
ओके।